हामी जस्तो मान्छे अनि सबैले माया गरिदिनु भएको छ। आज मनिष बाबु अनि माङ्गेना अनि म जस्तो धेरै मान्छेहरूलाई धेरै माया गर्ने भन्दा भनौँ न, हामी नेपाली धेरै मनकारी छौँ होइन, सबैले माया गर्नुहुनेछ।
मलाई एकदमै लागिराखेको थियो होइन, गएर हेरेँ, मेरो मन पनि पुरा भयो हेर्नु पाएर।
धानको भात नानी सेवा र
मनोरञ्जन नेपाल। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ कार्यक्रम प्रस्तोता निकेश राई, मनोरञ्जन नेपालको साथमा छु। आज पक्कै पनि मेरो एकदमै पपुलर नेपालमा सर्वाधिक रुचाइएका बाल गायक अनि गायिका सँगसँगै पछिल्लो समय अलिकति निकै चर्चा बटुल्न सफल चपेटीको आमा पुष्पाञ्जली लिम्बू पनि हुनुहुन्छ मेरो साथमा। उहाँहरूलाई एक मिनट रूपमा म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
एकदम धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद सेवा र।
पक्कै पनि दर्शकबिन, आज हामी चाहिँ तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा देखि पनि राख्नुभएको छ निङ्वा सुम भन्ने एउटा जुन विमोचन भिडियोको विमोचनमा रहेका छौँ। विशेष गरेर मनिष लिम्बू पछिल्लो समय अलिकति बढी नै दर्शकहरूले रुचाइएको, मन पराइरहेको र अनवरत रूपले नेपाली सङ्गीतमा पनि छ। तपाईँलाई आज कस्तो महसुस भइरहेको छ?
मलाई एकदम राम्रो महसुस भइराखेको छ होइन। आज यहाँ बोलाइदिनु भयो लोकेन सामा दाईहरूले, अनि आफूले गरेको भिडियो पनि गरियो होइन, भिडियो गरेको थिएँ, त्यो पनि मैले कस्तो गरेँ, जस्तै के गरेँ मैले, कतिको राम्रो गरेँ भन्ने चाहिँ मलाई एकदमै लागिराखेको थियो होइन। गएर हेरेँ, मेरो मन पनि पुरा भयो हेर्नु पाएर।
अनि मङ्गेना, तपाईँलाई कस्तो लागेको छ मनिषसँगको यो तपाईँको गीत कतिौँ पटक हो? यो पहिलो पटक हो कि तपाईँहरूको एउटै आवाजमा गीत रेकर्ड भएको यो कुन हो?
दोस्रो पटक।
दोस्रो हो?
हजुर।
तपाईँ अलि सन्चो हुनुहुन्न क्या हो?
हजुर।
अनि चपेटीको आमासँगै आज हुनुहुन्छ, खुब अरू इन्टरभ्यूमा चपेटी आमाको चाहिँ नक्कल गर्नुहुन्थ्यो, आज सँगै हुँदा तपाईँलाई कस्तो लागेको छ?
उहाँसँग भेटेर एकदमै रमाइलो लागिरहेको छ, खुसी पनि लागिरहेको छ।
पहिला भेट्नु भएको थियो उहाँलाई?
छैन।
आज भेटेर कस्तो लाग्यो?
एकदमै रमाइलो लागिरहेछ।
चपेटीको आमालाई पनि स्वागत छ फेरि।
धानको भात नानी सेवा र।
दुईजना नानीहरूसँग यसरी पपुलर नानीहरूसँग आज तपाईँले भेट्दा र उहाँहरूकै यो जुन भिडियोमा आफूले होइन जुन तपाईँको पनि एउटा रोल छ त्यो चिजलाई निभाइराख्दा चाहिँ तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदमै खुसी लागिरहेछ होइन। हाम्रो भाइ मनिष अनि नानी माङ्गेना उनीहरू एकदमै होइन राम्रो आवाजको धनी हुनुहुन्छ। उहाँहरूले म धेरै हेरिरहेको छु र एकदमै मन पनि पर्छ। आज उहाँहरूसँग भेट्दा एकदमै खुसी लागिरहेछ।
समग्रमा तपाईँहरूको यो काम चाहिँ पहिलोपल्ट हो?
हजुर, पहिलोपल्ट हो हाम्रो।
भेट भएको थिएन?
थिएन।
तपाईँलाई कस्तो लागिरहेको छ त नानीहरूसँग यो पहिलो भेटमा काम पनि गर्नु पाउँदाखेरि?
एकदमै खुसी लागिरहेछ। जस एउटा नसोचेको भनौँ न, अब म पूर्वमा बस्ने मान्छे, उनीहरू यता होइन, हाम्रो सायद होला तर कुनै टाइम पछि कहिले होला भनौँ न, तर एउटा अचानक एउटा संजोगवश चाहिँ एउटा हाम्रो एक भेट हुँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
अनि माङ्गेनाले पनि जुन भिडियोमा एक्टिङ गर्नुभएको छ तपाईँहरूले होइन, त्यो भिडियोमा चाहिँ के तपाईँहरू साथी हुनुहुन्छ कि के हुनुहुन्छ?
साथी नै भन्छु म चाहिँ।
साथी हो? सुटिङ गर्दाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो?
एकदम राम्रो लागिरहेको थियो मलाई।
मनिष बाबु, अनि तपाईँलाई चाहिँ यो गीतको काम गर्दा होइन, लिम्बू भाषाको गीत हो, तपाईँलाई चाहिँ कस्तो लागेको छ? तपाईँ त अलिकति मेच्योर्ड भइसक्नु भएको छ।
मलाई जे गरे पनि, जे भिडियो गरे पनि, जे गरे पनि मलाई राम्रो नै लाग्छ होइन, जे कुरामा पनि राम्रो नै लागेको थियो।
ए, अनि तपाईँले पहिला तपाईँको साङ्गीतिक यात्रा जब सुरुवात थियो होइन, त्यतिखेर र अहिले यति यो अवस्थामा आइपुग्दाखेरि तपाईँले के भिन्नता पाउनुभयो?
भिन्नता त मैले धेरै कुरामा पाएँ होइन। जस्तै पहिला मलाई बोल्नु पनि आउँथेन त्यति साह्रो, अनि के तपाईँहरूले प्रश्न गर्नुहुन्थ्यो होइन, अब मिडियावालेहरूले प्रश्न गर्दाखेरि मैले मजाले उत्तर दिनु सक्थिनँ होइन, तर अहिले त्यहाँ त्यस्तोहरू म मजाले दिनु सकेको छु, धेरै कुरा सिकेको छु मैले।
पक्कै पनि। अन्त्यमा छौँ हामी, दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई मेरोबाट खासै स्पेसल चाहिँ के भन्न चाहन्छु भने होइन, उहाँहरूलाई एकदमै धेरै धन्यवाद, तपाईँहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ, अझै पनि यसरी साथ सपोर्ट दिनुहुन्छ। तपाईँहरूको लाइक कमेन्ट सेयरहरूले नै म अगाडि बढेको होइन, तपाईँहरूको माया साथ सपोर्टले सधैँभरि यसरी तपाईँहरूको माया पाऊँ भन्न चाहन्छु। धन्यवाद।
वाह, बाठो मान्छे। तपाईँ के भन्नुहुन्छ दर्शकबिनहरूलाई अन्त्यमा मङ्गेना?
जतिले पनि यो च्यानल हेरेर बस्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र चपेटी कामलाई नि यहाँसम्म आइदिनु भएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु र हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु। र दर्शकबिनहरूकै साथ सपोर्ट र मायाले हामी अगाडि बढ्ने हो, यसरी नै साथ सपोर्ट र माया गरिदिनु। Thank you.
चपेटीको आमा के भन्नुहुन्छ अन्त्यमा दर्शकबिनहरू सँगसँगै यो गीतको भिडियोको बारेमा थोरै छोटो अनि मिठो भनिदिनुहोस् न।
सबै दर्शकहरूलाई सबैभन्दा पहिले धन्यवाद होइन। हामी जस्तो मान्छे अनि सबैले माया गरिदिनु भएको छ आज मनिष बाबु अनि माङ्गेना अनि म जस्तो धेरै मान्छेहरूलाई धेरै माया गर्ने भन्दा भनौँ न हामी नेपाली धेरै मनकारी छौँ होइन, सबैले माया गर्नुहुनेछ। यो गीतको बारेमा भन्नुपर्दा चाहिँ अब यो चाहिँ लघु चलचित्र छ होइन। यसमा चाहिँ मेरो भनौँ न पालाममा चाहिँ मेन क्यारेक्टर नै मेरो छ। यसमा अनि मनिष बाबुको आवाज अनि मङ्गेना उहाँहरूको दुईजना पनि हुनुहुन्छ। अनि यसमा चाहिँ समग्रमा सबैजनाको चाहिँ अब भनौँ न एकसाथमा एउटा एल्बममा चाहिँ हामी सबैको छ।
पक्कै धन्यवाद। अनि मनिष, अन्त्यमा छु, म अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु। मङ्गेना र मनिषको माया बसेको छ, प्रेम छ भन्ने कुरा छ नि, हो?
त्यस्तो होइन, उहाँ मेरो बोजू साइनोमा हुनुहुन्छ होइन, उहाँ क्रुम्बाङ हो। आफ्नो मलाई पनि थाहा छ आफ्नो लाइफको बारेमा आफै खोज्नुपर्छ पछि आफ्नो जिन्दगी।
तपाईँ चाहिँ मङ्गेनालाई मन पराउनुहुन्छ?
त्यो त त्यस्तो कथाले माग्यो भने मन पराइन्छ, तर मेरो पनि आफ्नै जोडी खोज्नुपर्छ, उहाँले पनि आफ्नै जोडी खोज्नु।
व्यक्तिगत जीवनमा त्यसो छैन।
हजुर।
दर्शक पनि यो तिनजना विषय एउटा भाइरल कन्टेन्टहरूसँग हामीले कुरा गरेका थियौँ। फेरि पनि अन्य भिडियोमा पनि यसरी नै हामी विशिष्ट व्यक्तिहरूको साथ उपस्थित हुनेछौँ। यति भन्दै म कार्यक्रम प्रस्तुत निकेश राई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मनोरञ्जन नेपाल।